अब हेर बहिनी, अब आमालाई चाहिँ राम्रोसँग हेर्नु पर्यो। अब तिमीले ढिले भए पनि कुरा बुझ्यौ होइन? अब सबैजनाले यस्तो कुरा बुझेको भए यो बुढाबुढीहरूलाई धेरैले आश्रम पनि राख्न लान्थेनन् होला। सबैजनाले यस्तो बुद्धि ल्यायो भनेदेखि त यो बुढाबुढीलाई लगेर आश्रम पनि राख्न पर्ने थिएन। घरमै राखेर बुढाबुढीलाई स्याहार गर्नु, धर्म त्यही मिल्छ। त्यस्तो कहिले पनि नगर्नु। अब म त काममा जानुपर्छ, काम गर्ने खान पुग्दैन, अनि त्यही भएर आमालाई राम्रोसँग स्याहार गर। अब म चाहिँ काममा जान्छु, त्यस्तो नगर्नु। अबदेखि बुद्धि चाहिँ लिएर आउनु तिमीले राम्रोसँग है।
हुन्छ हुन्छ, जानु जानु, म स्याहार्छु।
अबदेखि त्यस्तो नगर्ने कसैलाई पनि। भोलि बाउआमा, हाम्रो बाउआमा नभए पनि बुढी सासू स्याहार्न पाएको छ, त्यस्तो नगर्ने।
हुन्छ
आमालाई चाहिँ राम्रोसँग हेर्ने। म गएँ।
हुन्छ,
म पनि पढ्न गएँ है।
ल ल, कलेज गएको छैन हिजोदेखि, ल जाऊ। तिम्रा प्याउले बुहारी र नाति त गए त, दिनभरि मेरा कुरा सुनाएर बस्यो होइन बुढी? राम्रै उसको प्याउले बुहारीलाई कुरा सुनाउने भयो कि मेरो कुरा? तिमीलाई आश्रम नलगी म छोडौँला त? अझै बुढी काहीँ नभएर तिमीलाई आज आश्रम नलगी छोड्दिनँ म। बाटी हुँदी रहेछ बुढी भएर तिम्रा बुहारीले कसरी रोक्दो रहेछ, नातिले कसरी रोक्दो रहेछ हेरौँ न आज म। त्यहाँ भोलि छोरा आएर पनि यस्तै कुरा सुनायो भने तिमी बुढीलाई मैले जानेको छु। तिमीलाई म त्यो छोरो नाति आउँदैछ तिमीलाई कहाँ राख्नु लएर राख्छु म आश्रममा। बुढी बाठी हुँदी रहेछिन्, कुरा सुनाउने बुढी पख तिमीलाई म नलगी छोड्दिनँ, अझ नलगी छोड्दिनँ म।
लु छोराहरू पनि कहाँ कहाँ छन् कहाँ कहाँ छन्, मलाई अत्तो पत्तो छैन, मलाई वास्ता व्यस्ता गरेनन्। मलाई मरेर पनि डाके कालले हुँदो रहेछ, आफै आउँदो रहेछ काल। यस्तै रहेछ छोरी बाठामा। छोरीले राम्रोसँग पालेको थिए, 7 लाख लाएर होतिन गरिदिएको थिएँ अस्पताल। सबै थोक यति छोरीले पालेको थिए। छोराहरू कहाँ कहाँ हो कहाँ कहाँ हो, अनि गरेँ हुर्काएँ। अहिले छोराले हेरेन, 9 महिनासम्म गु खाएँ मत खाएँ, यसलाई अनि गरेर हुर्काएँ। बुहारी त देख्न सक्दिनँ, उसको भने जस्तो भएको छ। दुई चार पैसा आए पनि मलाई उसै लिएर पाख, मलाई दिन्न। आछ आएको छैन, मलाई थाहा पत्तो हुँदैन।
त्यसकी बुहारी गयो होली नि काममा गइसकी, त्यसलाई आश्रम नलगी कहाँ छोडौँला? त्यसको त्यो बुढो गु बुढो मुख सोरेर बस्ने जस्तो देखेँ क्या। मेरो बुढा त्यत्रो पैसा कमाउने मान्छे, म त्यो बुढीको गु सोरौँला? राम्रै मेरो बुढोमा विदेशबाट पैसा पठाउँछ, आफूलाई लिपस्टिक क्रिम पाउडर लाएर चन्न हिँड्न छोडेर त्यो बुढीको त्यो गु सोरेर बस्छु म, त्यो बुढेसकालको गु सोर्छु राम्रै। त्यसकै बुहारीले गर्ली नि, बुहारीले गर्ली राम्रै। कसैकी नभए प्याउली बुहारी थिए नि, प्याउली बुहारीले स्याहार्ली।
होइन, किन कराइराखेको तिमी, किन भुटभुटाइराखेको?
होइन होइन दिदी, आमालाई जाउलो पकाएर खाने भनेको को त के रहेछ, दाल भेटिनँ क्या त, मुङको दाल भेटिनँ, अनि त्यही भएर।
ए मुङको दाल त सक्यो होला के, त्यहाँ गेडागुडी छ, हालेर सिठी हालेर लाएर खानिदेऊ। म त उहाँ ज्यामी काम गर्न गएको मान्छे, अब ठेकेदारको लाइट ल्याएको थिएँ हिजो राति राति भयो। अब ज्यामी काम नगरी खान पुग्दैन, यी म त अब लाइट पुऱ्याइदिन पर्ने, म बिचबाट फर्केर आएको।
ए हुन्छ, म बनाइदिन्छु आमा, खान दिन्छु।
ल नभुटभुटाइकन काम गर के।
होइन त्यही कहाँ राख्नुभयो भनेर खोजेको, गीत गाएको क्या। गोइ त्यसकी प्याउली बुहारी भुटभुटाएको, त्यसकी प्यारी सासूलाई माया गर्छु, मलाई कति र माया गर्छु भनेर उसको त आश्रम लगेको दिन आनन्दले यति भात खान्छु, सधैँ गुरमुत। त्यो बुढीको बुहारी पनि त्यस्तै, सासू पनि त्यस्तै। कुन दिनमा यो घरमा ल्याएछन्, यो बुढोलाई थाहा पत्तो छैन बुढीको दुःख के हो भन्ने कुरो। ऊ आनन्दले विदेशमा बसिरहेछन् राम्रै फोन गरेर, यहाँ बुढीको दुःख थाहा पाउँदैनन्। गुरो मुस स्याहार्दैको मलाई हैरान भइरहेछ उसकी आमाको गुरो मुस स्याहार्दै राम्रै।
के गर्नु आफूभन्दा 10 वर्ष कान्छो बुढोसँग बिहा गरेपछि दुःख पाइँदो रहेछ, सबै व्यवहार आफ्नो टाउकोमा आइलाग्दो रहेछ। दुःख पाउने उतिखेर चाहिँ राम्रै बिहा गरौँ भनेर बिहा गरिहाल्यो, लभ गरिहाल्यो। यो बुढीलाई स्याहार्नुपर्छ भने थाहा भएको किन म बिहा गर्थेँ त्यो बुढोसँग।
ढिला भए पनि मम्मीले कुरा बुझ्नुभयो। बाबा विदेशमा दुःख गर्नुहुन्छ 40 डिग्रीको चर्को घाममा। त्यो कुरा मम्मीले बुझेर हजुरआमालाई माया गरे, सेवा गरे राम्रो हुन्थ्यो। हरेक बुहारीले सासूलाई आफ्नो आमा सम्झेर माया गरे कसैलाई आश्रम जानुपर्ने थिएन। जानु परे एकपल्ट हजुरआमा छोरी। ठिकै हुनुहुन्छ होला नि अहिले?
के ठिक हो नि बाबु, तेरो आमा सत्तो नि रहेछ नि, तेरो आमा फेरि आएर लाने रे मलाई त।
चिन्ता नलिनु, आमा त्यस्तै हो, जति सम्झाइ लाग्दैन। अब बुवा आएपछि मात्र अब ठिक हुन्छ होला।
खै त लान्छु भनेको छ, घिसारेर लान्छ रे।
ल चिन्ता नलिनु, म हुँदाहुँदै तपाईँलाई लानु दिनु।
तेरो आमा नि बुढी भइहाल्छ, मलाई जस्तो गरेर राख्छ, गोलो ठाउँ छ भनेका छन्, मैले देखेको त छैन, अब देख्नु पर्ला। मैले राखेको ठाउँमा लगेर राखिदिए है तेरो आमालाई नि। बोल्न त किन बोल्दैनस्? तेरो आमालाई त्यसरी नै लानुपर्छ भनेर नबोले हो त।
पृथ्वी गोलो छ, सबैको पालो आउँछ। आज तपाईँलाई लग्यो भने भोलि नै म लगिहाल्छु नि त्यही आश्रममा।
खै अब हेर्छस् हेर्दैनस् तेरो आमालाई नहेरी मलाई हेर्छ र।
ल चिन्ता नलिनु, अब तातो पानी खाने हुन्छ त?
पानी अलिकति खान पाए त हुन्थ्यो त अहिले।
त्यो छोरो पनि के गर्दैछ कोठामा, म त्यसमा सल्लाह गर्न जान्छु। त्यसलाई त्यो पटक्क टेर्दैनन्, त्यसकी प्याउली बुहारी हिँडिहाल्यो नि, अब छोरासँग सल्लाह गर्न जानु पर्यो। के गर्दैछस् बाबु?
म मोबाइल चलाएर
आज तेरो हजुरआमालाई आश्रम लानुपर्छ।
भनेर कस्तो कुरा अरे हौ, अघि त ठुलो मम्मीको अगाडि त खुब नाटक देखाउँदै हुनुहुन्थ्यो त।
अनि तेरो राम्रै कहिले नभए के प्याउली ठुली आमा छिन् नि, त्यो ठुली आमाले राम्रै माया गरेर ढुट्टो गरेर आस्तो गर्छिन्। तिमीहरूका ठुली आमा छोराको कुरा मैले छोराको अगाडि मैले बोल्नु परेन, लान त लाने हो त्यो बुढीलाई आश्रम, म सक्दिनँ दिनभरि घरमा स्याहार्न।
हजुरआमालाई आश्रम भन्दा पनि तपाईँलाई सुरुमा हस्पिटल लग्नु पऱ्यो रहेछ।
हो के भन्छ यसले मलाई, के को हस्पिटल लानु पर्यो?
तपाईँको दिमाग गइसक्यो जस्तो लाग्यो।
जान्छ मेरो दिमाग, तिमीहरूका ठुली आमा न हो, छोराका गइसक्यो, केही गर्नु परेको छैन। यति भएको मुतेको मैले गर्नुपर्छ, तिमीहरूलाई के थाहा? तिमीहरू त कलेज गइहाल्छ, ठुली आमा काममा गइहाल्छिन्, देखेर भोग्ने त म पो हो त,
त्यसो भनेर हुँदैन नि,
किन नहुनु?
स्याहार्नु पऱ्यो भने पृथ्वी गोलो छ, पालो सबैको आउँछ, तपाईँको पनि त्यस्तै हुनसक्छ।
तेरो बाले पठाएको पैसा त्यही बुढीलाई खर्च गर्दा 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 वाक्क आइसक्यो। तिजाको बेला छ, न एउटा केही गहनु लाउन पाछ, न एउटा रातो साडी किनेर लाउन पाछ। बुढाले पठाएको पैसा पनि त्यहीलाई, जे गरे पनि त्यही बुढीलाई, दुःख पनि मेरो त्यही बुढीलाई, अनि मैले कहिले सुख पाउनु?
त्यसो नहुनु न, बुढी हुनुहुन्छ, हेर्नु परिगयो नि।
हेर्छु म कसरी हेर्छु आज तिमीलाई बुढीलाई म कसरी आश्रम लान्छु। आज आश्रम नलगी म छोड्दिनँ। तिमीहरूका ठुली आमा छोरा जेसुकै गर, म त लान्छु। के खान मन लाग्छ? जाउलो खाने हो?
खाने भन्ने त नि यति
खाउली बुढी जाउलो तिमी
त्यस्तो वचन लाउँछौ, त्यसो आज नभने।
खाने, तिमी जाउलो खाने बुढी, तिमीलाई जाउलो यहाँ ठिक्क पारौँला। तिमीलाई औषधि मुलो पनि तिमीलाई, जाउलो पनि तिमीलाई, म त केही पनि दिन्न।
मलाई केही पनि नदिए पनि यति तातो पानी र औषधि
छैन, म सक्दिनँ तातो पानी तताउन। यहाँ दुनियाँ सबैजना बाहिर गइरहेछन् तिज लाग्यो भनेर, कोही गहना किन्न गएछन्, कोही साडी किन्न गएछन्, आफ्नो त पैसा जति सबै यही बुढीलाई सिकाइसकेको छ, कताको गहनु कताको साडी। म त आज आश्रम लगेर छाड्छु, आज आश्रम लान्छु जसरी पनि। मलाई चाहिँ चाडबाड लाग्दैन, सधैँ यही बुढी कुरेर बस्छु।
तैँले लान्न भनेर लान्छु भनेर हुन्छ र? मेरो नातिले लान्दैन, मेरो नातिले माया गर्छ मलाई,
गर्छ गर्छ नातिले माया, मेरो छोरो हो, कसरी लानुपर्छ आज मलाई थाहा छ।
गर्छ गर्छ मेरो नातिले गर्छ।
मेरो छोरो पो हो त, तिम्रो छोरो हो। अब महारानीहरू सबै काममा गइ गए, सबै आफैले गर्ने त हो नि घरको काम जति। महारानीहरू कोही काममा जान्छु भने घर सबैजना हात टकटकाएर हिँड्छन्, सबै घरको काम त आफैले त हो गर्ने।
म पनि खाना पाकेन, कस्तो भोक लाग्यो, आज कलेज पनि गएको छैन।
खाना खानुभन्दा एउटा कुरा पहिले सुन, आज त बुढीलाई आश्रम नलगी भएको छैन, आश्रम लिएर जाने हो।
भन्नु जति गरे पनि बुद्धि आएन तपाईँको।
त बुढीको पक्ष कि मेरो पक्ष?
म हजुरआमाको।
बुढीले पाएको कि मैले पाएको तँलाई?
हजुरले।
हो त्यसो भए हिँड खुरुक्क, बुढीलाई लिएर जाने, राम्रै आश्रममा लगेर छोडिदिने। वाक्क लागिसक्यो, कहिले बुढीलाई लगेर छोडिदिने र ढुक्क आउँला। ल यहाँ बस, यहाँ बस, यहाँ यो बुढीलाई आश्रम लानु पर्यो। अब
मम्मी तपाईँले धेरै गल्ती गर्दै हुनुहुन्छ।
के गल्ती गरेँ मैले? केही गल्ती गरेको छैन, खुरुक्क लैजाने हो।
बाबा आउनुभयो भने के गर्ने?
तेरो बाबा आउने बेला सधैँ काम चट पारिसक्नुपर्छ, छिटो लगिहाल्नुपर्छ।
आमा मलाई माफ गरिदिनु, मैले दिएको वचन पुरा गर्न सकिनँ। आमै त्यस्तै हुनुहुन्छ, बुझ्दै बुझ्नुहुन्न। अब बुढाबुढी त सबै भइहाल्छन्, आमा पनि बुढी भएपछि आमालाई म आश्रममै लग्छु, यो मेरो वचनै हो।
छोराहरूको अनुहार हेर्न मन लागेको छ, कसो गरौँ खै। तेरो आमाले बस्न दिइन। एकपल्ट छोराको मुख हेरेर मर्न पाए भए स्वर्ग जान्थेँ कि भनेको थिएँ, अब त्यत्तिकै हो।
के भरबटाइराखेको छस्, के वेद पुराण सुनाइराखेको? खुर्का बोकेर हिँड्न, ढिलो भइसक्यो, यहाँ बस, म बोकाइदिन्छु।
ओहो, के गरेछौ आमालाई? किन बोक्नु लाग्यो यसरी?
ओ बुवा तपाईँ आउनुभयो?
मेरो छोरा आयो। अब
के गर्दैछौ? किन आमालाई बोक्दैछौ?
होइन होइन, केही गरेको होइन, आमालाई यत्तिकै गफ गरेर बसेको।
आमा ढोक गरे।
मनले चिताएको कुरो सबै भरिपूर्ण होस्।
आमा सन्चै हुनुहुन्छ?
अलिअलि नि के सन्चो हुनु,
हेर बुढी भएछिन् मेरी आमा, सबै चाउरी पऱ्यो अनुहार पनि है।
खाना पनि दिन्न। तिम्रो दुलै त साह्रै कालै ल्याएको छ।
औषधिहरू दिइरहन्छन् टाइममा, दिइरहेछौ औषधि?
अलिअलि दिँदैनन्, अलिअलि।
दिइरहेको छ, मैले राम्रो गरिरहेको छु।
खासमा बुवा मम्मीले आमालाई आश्रम लाने भन्दै हुनुहुन्थ्यो।
आमा यो कुरा साँचो हो त?
साँचो हो,
औषधि पानी केही दिएको छैन हजुरलाई?
दिए छैन।
होइन, के हो यो? के सुन्दैछु म? यो कुरा साँचो हो त?
हो नि, लैजाने आश्रम राखिदिनु ला।
तिमीलाई अलिकति लाज शरम लाग्दैन? के भन्दैछौ तिमी? के बोल्दैछौ तिमी? घरको एउटा समझदार बुहारी भएर यति बुढी आमालाई, कपाल फुलेको बुढी आमा, डाँडा पारीको घाम आज हो कि भोलि केही भर छैन। बुढेसकालमा त हामीले सेवा दिनुपर्छ, सुविधा दिनुपर्छ। भोलि हामी पनि बुढो हुँदैनौँ के? हाम्रो पनि दिन आउँदैन? भोलि हाम्रो पनि छोरा नातिले यसै गरी आश्रम लाँदाखेरि के हाम्रो मन मान्छ? म उहाँ विदेशमा 40 डिग्रीको चर्को घाममा काम गरेर दुःख गरेर मैले खुरु खुरु पैसा पठाउने, आमाको उपचार गर है, आफ्नो घर परिवार सम्हालेर राख भनेर मैले पैसा पठाउने। तिमीले चाहिँ यहाँ के गर्छौ? मैले पठाएको त्यत्रो पैसा के गर्यौ? ओठोभरि रातो लिपस्टिक लगाएको छ, अलिकति उमेरको पनि ख्याल गर्नुपर्छ नि।
सबै उपचार गर्दा सिद्धिगयो नि, कताको लिपस्टिक क्रिम पाउडर किन्नु
के गर्यौ तिमीले पैसा? उपचार गर्यौ आमाको?
गरे नि, औषधिहरू किनिदिइरहेछ।
देखिरहेको छु मैले औषधि किनेछौ कि छैनौ भनेर। ऊ औषधि पनि किनिदिएको छौ, पानी पनि दिएकी छौ। त्यो बुढी आमाले कहिले झुट बोल्नुहुन्छ? के भएको तिमीले? यहाँ सुन, त्यतिखेर मैले उमेर पनि हेरिनँ। जब आमा थिइन् म भएँ, जब म भएँ त तिमी मेरी भयौ, नत्र अहिले तिमी मेरी हुन्थ्यौ? त्यतिखेर आमाले हुन्छ छोरा यत्तिको बुहारी भएपछि उमेरले केही पनि हुँदैन, जब मान्छे समझदार हुन्छ, बुद्धिमानी हुन्छ, उमेरले केही पनि हुँदैन। तिमी मभन्दा 10 वर्ष जेठी छौ, मैले तिमीलाई बिहे गर्न रहर हुन्थ्यो कुनै? रहर हुन्थेन नि। मैले त तिमीले राम्रो व्यवहार गर्लाउ, घर सम्हाल्लौ, सासू ससुरा भन्लाउ भनेर मैले त्यतिखेर बिहे गरेर लिएर आएँ। अहिले तिमीले यो व्यवहार गर्दाखेरि मेरो मन दुख्दैन?
के गर्ने नि, तल खाना दिन्न भन्छे, लाउने कुरा दिन्न भन्छे, तल आश्रममा लान्छु भन्छे, त्यही हो नि।
हो त नि, कसले पाल्छ त यहाँ? यहाँ कसले पालेर राख्छ?
अझ बढी बोल्छेस्, तँलाई अलिकति लाज लाग्दैन? बुढी भएको आमाले अझ कसले पाल्छ?
खाइस् तँलाई खाइस्, यसरी खाम्ला भन्ने थिइस्, मलाई ओखती नदी नदिकन कहाँ लगेको थिइस्? खाइस्, बल्ल खाइस् अहिले त।
ल ल आमा भइहाल्यो, अब म आएँ, अब तपाईँको छोरा आयो आमा, धन्न म बेलामा आइपुगेँ, अब केही पनि हुँदैन। यस्तै हो आमा, अर्काको छोरीले बुझ्दैन, सबैले बुहारीले सासू ससुरालाई आफ्नै आमा बाउ सम्झेदेखि कसैलाई आश्रम जानु पर्थेन।
पर्थेन त नि, खै र त नि।
आफूले खाने एक गाँस भात घटाएर दिए, आफूले खाने अलिकति एक मुठी पानी घटाएर दिए, त्यो बुढाबुढी भएको मान्छेलाई के नै लाग्छ र? एउटा जब माया हुन्छ, जब मन राम्रो हुन्छ, केही हुँदैन। कैयौँका सासू ससुरालाई आश्रम लगेर छोडिदिएका छन्, आफू चाहिँ मजाले गाडीमा हिँडेका छन्, बाइकमा हिँडेका छन्, ए रमाएर हिँडेको छन्। त्यो भइरहेको छ। सबैजना बुझ्ने भएदेखि त्यस्तो हुन्थेन आमा। सानो छँदाखेरि मलाई 9 महिनासम्म कोखमा राखेर जन्माउनु भयो, ए कति दुःख कष्ट गरेर हुर्काउनु भयो। घाँस दाउरा मेला पात पानी नभनिकन घाम नभनिकन कसैले मेलामा दिएको एक मुठी मकैको गेडा पनि ए मेरो छोरो भोकै छ भनेर ल्याएर खान दिनुभयो। सानो छँदा धेरै दुःख गर्नुभयो आमा। दुधको भारा तिर्छु आमा, म बेलामा आइपुगेँ आमा, नत्र तपाईँलाई आश्रम लाने रहेछन्, पिर नगर्नु, अब म हजुरको सेवा गर्छु आमा। म यो जसरी भए पनि यसलाई म सबक सिकाउने काम गर्छु। यसलाई चाहिँ म यो यसले यस्तो व्यवहार गरिकी रहेछ, यसलाई पनि यस्तै पीडा म जसरी पनि म दिन्छु आमा। तपाईँ केही पिर नगर्नु, तपाईँ केही पिर नगर्नु आमा, म छु आमा अब है।
ल ल ल हुन्छ बाबु, तिमी अब नजाऊ है। म डाँडा माथिको जुन घाम हो, आज मर्छु कि भोलि मर्छु मलाई थाहा छैन। तिमी नजाऊ है राजा, अब नजाऊ। मलाई यसो फाल्ने मान्छे पनि छैन, दिने खाने मान्छे कोही पनि छैन मलाई माया गर्ने। म दिसा पिसाब गर्न सक्दिनँ, अब कसले गरिदिने, कसले फालिदिने। म साह्रै नै यस्तो भएर नि मलाई कालले पनि लगेन। ल मेरो छोरो आइपुग्यो, अब मलाई जे गरे नि तिमीले गर। अब मलाई यति भएपछि जिम्दै लगाएर फाले नि फाल, म मरेर फाले नि फाल, जे गरे नि गर। म अस्पताल जाने हो भने मर्ने सुई लगाइदेऊ भन्ने थिएँ।
आमा त्यसो नभन्नु आमा, म छु नि आमा, म अब आइपुगेँ आमा, म अब कतै जान्न आमा।
आत्तिएर
भयो आमा, नरुनु, यस्तो नभन्नु। सानो छँदा जति मेरो लागि गर्नुभयो, अब मेरो पालि आमा, अब म हजुरलाई सेवा गर्छु आमा। के गर्नु, गरिबीले गर्दाखेरि परदेश गएँ, तपाईँको औषधि उपचारको लागि विदेश गएँ, नेपालमा केही रोजगार पनि थिएन।
मलाई साह्रै नै बाधा भएको छ।
अब
मलाई यो व्यथाले मलाई साह्रै बाधा भएको छ। म अस्पताल जाने हो भने मलाई मर्ने सुई लगाइदेऊ भन्ने थियो। औषधि नि पाउँदिनँ, औषधि थोरैले नि नपुग्ने भयो।
त्यसो नभन्नु आमा, बरु म नखाएर भए पनि, म नलाएर भए पनि आमालाई औषधि गर्छु, मेरी आमालाई केही हुन दिन्न आमा, त्यसो नभन्नु आमा। सानो छँदा धेरै गर्नुभयो मेरो लागि, अब मेरो पालि आमा, तपाईँलाई केही हुन्न। म ढुङ्गा बोकेर भए पनि, माटो बोकेर भए पनि, अर्काको हलो जोतेर भए पनि म गर्छु आमा। परदेशको ठाउँमा धेरै दुःख भयो, हजुरकै उपचारको लागि म बाहिर गएको थिएँ, पैसा खुरुखुरु पठाउने, त्यसैले सबै खाँदै के के गरी थाहा भएन आमा।
ल बाबु, अब जे जे गरे नि, मारे नि, बाँचे नि, रहर जे गरे पनि बाबु नै आइहाल्यौ तिम्रै हातमा। मरे नि तिम्रै हातमा मर्छु, बाँचे नि तिम्रै हातमा। ल जे गर्छौ गर।
ल आमा नआत्तिनु, सबै कुरा ठिक हुन्छ, म आइसकेँ। अब हजुरलाई त्यो रुनु पर्दैन, केही दुःख हुन्न। एकछिन आमा यहाँ बस्दै गर्नु, मेरो एउटा बाबु छोरासँग सानो काम छ, हजुर यहीँ बस्दै गर्नु, म आइहाल्छु है आमा।
होस्।
ल ल ल छोरा हिँड त बाबु, एकछिन तेरो मेरो सानो सल्लाह छ, ल हिँड छोरा।
अब त्यो बुढीको कुरा सुनेर मलाई बुढीले पनि पिट्यो, हात फाल्यो। त्यो बुढीलाई आश्रम नलगी छोड्दिनँ।
के भयो तिमीलाई, रोइरहेको छेउ त? के भयो, सन्चो भयो नि के आयो तिमीलाई?
केही पनि भएको छैन, केही पनि भएको छैन।
सन्चो भएको छैन भने हस्पिटल जाऊँ होइन? अनि के भयो रोको त नि? अनि किन रोइरहेको त नि?
के हुनु नि, भित्र गएर हेरे भइगयो नि, कसै नभए कि राम्रै छ नि सासु।
लौ किन आमाले केही भन्नुभयो र?
भित्र गएर हेरेर बुझे भइगयो नि, के मलाई सोधिरहनु।
ल तिमीलाई पनि अब के भएको, अब म गएँ त्यसो भए।
यो बुढीले गर्दाखेरि न म कहीँ हिँड्न पाएँ न केही गर्न पाएँ। आश्रम लैजाउँला र मजाले साथीभाइसँग घुमाउँला हिँडाउँला भने त्यो बुढो पनि टुप्लुक्क कहाँबाट आइपुगेर मलाई यस्तो झन् दुःख भयो। न निस्किन पाएँ, न हिँड्न पाएँ, न आश्रम लान पाएँ। यो बुढीलाई गर्दाखेरि मैले कहीँको पनि हुन दिइनँ बुढीले मलाई।
आमा कस्तो छ त?
कस्तो हुन्थ्यो नि,
अनि यो झोला कसको त नि?
कान्छो छोरो आएछ
ए बाबु आउनुभयो?
आएछ।
ए अनि के भन्नुभयो त नि?
ए आश्रममा लानु खोजेको थियो, दिएन। ए म छु, म जहाँ लग्यो म गर्छु नि भन्यो। अझ मेरो छोरो आइहाल्यो, को चाहियो र नै।
अनि कता जानुभयो त?
बाउ छोरो मिलेर बाहिरतिर कता गएछन्। भगवान् बनेर आएछ त नि मेरो कान्छो छोरो आज।
ए अनि आएर कता बाहिर हिँडिसक्नु भयो रहेछ।
बाहिरतिर गएको आज।
अनि के भन्छ उता त के अरे कान्छी त रोइरहेको छ त उता कोठामा बसेर।
खै म त यहाँ बसिरहेँ, यहीँ कान्छो छोरो आइपुग्यो, मेरो भाबी आएर छ यहाँ आइपुग्यो। त्यहाँबाट किन यसरी बसियो त आमा भनेको थियो, मलाई यसरी दिएनन्, ओखती माग्दा पनि दिएनन्, पानी माग्दा पनि दिएनन्। तेरो स्वास्नीले त हुलाहार गर्छु, मलाई आश्रममा लान ठिक पारे, यी छोरोलाई बोकाएर यी बोक्न ठिक परे भनेर भनिदिएको थिएँ। अनि मेरो आमालाई त्यसरी लानु पाउँछ भनेर एक धोपर हिर्काइदिएको थियो कि अरे, त्यही भएरले होला रुवाएको, नत्र कसैले केही पनि भने होइन।
ए ल ल म अब जाउलो खाने भए जाउलो बनाइदिन्छु, तातो पानी।
बनाइदिए झालाई मलाई।
ल बाबुहरू पनि कता जानुभयो, बस्दै गर्नु, म जाउलो पकाइदिन्छु अनि तातो पानी तताउँछु अनि औषधि पनि खानु नि है।
ल ल।
ल म गएँ। किन रोको त तिमी फेरि? हेर अब बाबुले पहिले यस्तो कुरा जाने भएदेखि अहिले बाबुले आएर सबै कुरा थाहा पाउनु भयो। अहिले बाबुले अब कहाँ जानुभयो, निस्केर घरमा पनि हुनुहुँदो रहेछ। तिमीलाई उहिलेदेखि मैले सम्झाएको होइन, यस्तो गर्नु हुँदैन, आमालाई माया गर्नुपर्छ भन्दा तिमीलाई टेरिनौ, उहाँ साथीसँग उ गरेर हिँड्नु पर्यो तिमीलाई। अब अहिले आएर दुःख पाउने भयो। अनि बाबु खोइ त?
खोइ कता जानुभयो?
म यहाँ छु भाउजू।
ए अनि कता गएर आउनुभयो बाबु खोइ त? अनि
म त्यहाँ अनाथ आश्रमसम्म गएर आएको थिएँ, छोराले त्यहीँ अनाथ आश्रममा राखेर आएको।
अनाथ आश्रम? बिन्ती छ मेरो छोरालाई अनाथ आश्रम नलगिदिनु, मेरो मुटुको टुक्रालाई अनाथ आश्रम नलगिदिनु बिन्तीले।
तेरो छोरा चाहिँ मुटुभन्दा प्यारो, तेरो छोरा चाहिँ मुटुको टुक्रा। के मेरी आमा चाहिँ मुटुको टुक्रा होइन मेरो? हँ, तैँले यो कुरा किन नबुझेको? तेरो छोरोलाई मैले अनाथ आश्रम लगेर छोड्दाखेरि तेरो मन दुख्यो, तेरो मुटु दुख्यो। त्यो मेरी बुढी भएको आमालाई वृद्ध आश्रममा लगेर राख्दाखेरि के मेरो मन दुख्थेन? मेरी बुढी
आइन्दा यस्तो गल्ती गर्दिनँ म, मेरो छोरा जसरी पनि ल्याइदिनु हजुर।
हो। अहिले तँलाई बल्ल पछुतो लाग्यो, अहिले बल्ल बुद्धि आयो तेरो। यही बुद्धि यही दिमाग पहिले भइदिएको भए आज यो दिन देख्नु पर्थ्यो। त्यो बुढी आमालाई सेवा गरेर बसेको भए, माया गरेको भए यो दिन देख्न पर्ने थिएन नि। जति तँलाई तेरो छोरोको माया लाग्छ त्यति नै मलाई मेरी आमाको माया लाग्छ। जसरी तेरो छोरोलाई अनाथ आश्रम लगेर छोड्दा जति तेरो मुटु दुख्यो नि, त्यति नै मुटु दुखेको थियो मेरो पनि, तैँले मेरी आमालाई वृद्ध आश्रम लगेर राख्दाखेरि। हो, यो कुरा बुझ्न जरुरत छ। म पनि त्यति धेरै मूर्ख छैन, त्यति धेरै निष्ठुरी छैन म, बुझिस् नि? जति तँलाई छोरा प्यारो छ नि, मलाई पनि प्यारो छ। मेरो पनि सन्तान हो छोरा। मैले छोरालाई अनाथ आश्रम लगेर छोडेको छैन। मैले मात्र यति बुझ्न खोजेको हो कि तेरो मन कस्तो छ र तैँले यति कुरा सिकोस् भनेर गरेको हो कि तैँले आफ्नो सन्तानलाई, आफ्नो परिवारलाई अरूसँग लगेर राख्दा, कतै टाढा लगेर राख्दा कतिको पीडा हुन्छ, कतिको दुःख हुन्छ भन्ने कुरा मात्र तैँले यो बुझोस् भनेर, यो शिक्षा तँमा होस् भनेर मैले त्यति काम गरेको। छोरो कहीँ पनि गएको छैन, छोरो बाहिर मैले साथीहरूसँग पठाइदिएको छु। त गएर आमासँग माफी माग, यस्तो काम कदापि नगर।
हुन्छ, म आमासँग माफी माग्न जान्छु।